हिरण्याक्ष, तिमी यदि युद्ध नै चाहन्छौ भने मसँग होइन, धैर्य हेर, उता हेर त, तिमीसँग युद्ध गर्नको लागि को आउँदैछ? ल तिमी युद्ध गर्दै गर, म आफ्नो बाटो लागे लागे। हिरण्याक्ष, नारायण नारायण नारायण। मसँग युद्ध गर्ने कोही आइसकेको छ रे? यो जङ्गली सुँगुर मसँग युद्ध गर्ने? हाँसो उठ्यो मलाई, हाँसो लाग्यो। यो जङ्गली सुँगुर मसँग युद्ध गर्ने, तैँले होस् पृथ्वीलाई हरण गरेर लाने अनि मलाई पराजित गर्ने। ओइ मूर्ख, यदि सक्छस् भने मसँग युद्ध गर। ओइ, के हेरिरहेको छस्? यदि सुन्न सक्छस् भने, मेरो आवाज सुनेको छस् भने अगाडि उठ, अगाडि बढ। यो पृथ्वीलाई तैँले ठेक चढाउन सक्दैनस्। मैले यसलाई रसातलमा ल्याएर राखिदिएको छु, तर तैँले मसँग युद्ध गरेर लान सक्दैनस् यो पृथ्वीलाई। यदि तेरो त्यत्रो आँट छ भने अगाडि बढेर देखा, देखा। होइन, मेरो पृथ्वी तैँले। जङ्गली सुँगुर, त आफ्नो बाटो लाग, पृथ्वी दे मलाई, पृथ्वी दे। यदि पृथ्वी तैँले बचाउनै होस् भने मसँग युद्ध गर, मसँग युद्ध गरेर मलाई पराजित गराएर यो पृथ्वी लिएर जान सक्छस्। पहिला मसँग युद्धको तयारी गर। मैले त्यसै बाँकी राख्दिनँ यसलाई, आज मैले बाँकी राख्दिनँ। तँसँग बल छ भने अगाडि बढ, किन भाग्छस् मसँग? युद्ध मैदानमा आएर कायर भएर नहिँड, अगाडि बढ। मैले तँलाई पहिले नै भनिसकेँ, यदि मेरो भार लाग्छ भने राम्रोसँग जा, तँलाई यसमै कल्याण हुनेछ, होइन भने म तँलाई बाँकी राख्दिनँ। अगाडि बढ, अगाडि। पृथ्वी, मेरो पृथ्वी, तिमी चिन्ता नगर, तिमी चिन्ता गर नगर, कसैले पनि तिमीलाई मबाट खोज्न सक्दैन। तिमी मात्र मेरो अधीनमा रहनेछौ।
तेषु निलिल्युरात्परा तस्मै नमः कारणसूकराय ते। श्रीकृष्ण वृन्दावनको बिहारी, हे सत्यको सुन्दर, हे विश्वव्यापी त्रयतापहारी, उद्धार हाम्रो गर हे मुरारी। हे नाथ त्यो भाग्य मम उदय होस्, यही जन्ममा वा पशु जन्म, भक्तादिमा एक भएर गरौँ सेवा पदकै सहस। पुष्पाञ्जलिं समर्पयामि भगवते श्री प्राण पुरुषोत्तमाय नमो नमः। बोले श्री गोविंद भगवान के, सत्य सनातन धर्म के, श्रीमद् भागवत महापुराण के, सप्ताह ज्ञान यज्ञ के, राष्ट्रदेव भगवान श्री पशुपतिनाथ के, सारे देवी देवताहरू के, संपूर्ण भक्तजनहरू के, नेपाल माँ के, प्राणी मात्र के, जीव मात्र के, जय जय श्री राधे, हर हर महादेव। हस्, यहाँहरूले समय दिएर सुनिदिनु भएकोमा यहाँहरू सबैको प्रति कृतज्ञता साथ धन्यवाद ज्ञापन गर्दै म भने बिदा लिन्छु। र प्राविधिक शिक्षाको लागि जुन कार्यक्रमको आयोजना भएको यहाँहरू सबैलाई विदितै छ। भोलिदेखि झन् रोचक र घोचक कार्यक्रमहरू हुनेछन्। त्यसै कारणले गर्दा यहाँहरू आफ्नो समयलाई अत्यन्त ध्यान दिएर आइदिनु होला। दिउँसो ठिक 11 बजीदेखि कार्यक्रम सुरु हुनेछ। बिहान हवन पनि हुनेछ। यहाँहरू सबैलाई अनुरोध पनि गर्दछु, यो बारम्बार यस्ता अवसरहरू आउँदैनन्। र यस्तै तरिकाले हाम्रो 7 दिनका अन्य आकर्षणीय कार्यक्रमहरूको साथसाथमा विश्राम हुनेछ। आज दोस्रो दिन भइसकेको हुनाले अन्य महानुभावहरूलाई पनि जानकारी गराएर प्राविधिक शिक्षालाई सञ्चालन गर्नको लागि महत्त्वपूर्ण योगदान दिनको लागि यहाँहरू सबैको प्रति कृतज्ञता साथ धन्यवाद ज्ञापन गर्दै नारायण कृष्णार्पणमस्तु।
गोविन्द भगवान की। आयोजक समितिका सबै साथीहरू र विद्यार्थी भाइ बहिनीहरू, सरहरू र अभिभावकहरू एकछिन बसिदिनु हुन म सूचना गर्दछु। भरे बेलुका यहाँहरू आउनुहुन्छ भने 7 बजीबाट कार्यक्रम बेलुका 2 घन्टा भजन कीर्तन र प्रवचन हुन्छ र हजुरहरू आउनुहुन्न भने भोलि मात्रै हुन्छ। र अर्को कुरा, आयोजक समितिका मूल समारोहमा जति पनि साथीहरू हुनुहुन्छ कृपया यो कार्यक्रम सकिसकेपछि आएर पाण्डालभित्र बसिदिनु हुन अनुरोध गर्दछु। र विद्यार्थी स्वयंसेवकका इन्चार्ज सहित विद्यार्थी भाइ बहिनीहरू हिजो जस्तै तपाईँहरूसँग महत्त्वपूर्ण विषयमा छलफल गर्नुपर्ने छ। सबैजना पण्डालभित्र आएर बसिदिनु हुन म अनुरोध गर्दछु। विद्यार्थीका इन्चार्ज सर, यस्तै रमेश भट्टराई सर, उद्घोषणका प्रमुख रमेश भट्टराई सर कहाँ हुनुहुन्छ? तुरुन्तै।
जगनश्वर ईश्वर अविनाशी, जगनश्वर ईश्वर अविनाशी, दर्शन निम्ति हामी छौँ प्यासी, दर्शन निम्ति हामी छौँ प्यासी, कीर्ति छोडी जाऊ, पुरुषहरूको स्वभाव हुन्छ, अरूले गाली गरे पनि प्रशंसा गरे पनि। महापुरुषहरूको एउटा विचित्र स्वभाव हुन्छ, गाली गरे पनि प्रशंसा गरे पनि स्वीकार गर्ने एउटा, अर्को गाली गरे पनि प्रशंसा गरे पनि स्वीकार नगर्ने दुईटा। यस्तो खालको सज्जनहरूको स्वभाव हुने गर्दछ। हामी तपाईहरुको स्वभाव कस्तो हुन्छ भने अरूले गाली गर्यो भने रिसाउने र अरूले प्रशंसा गर्यो भने खुसी हुने हाम्रो स्वभाव हुन्छ। तर सज्जनहरूको स्वभाव के हुन्छ भने सज्जनहरूको दुई प्रकारको स्वभाव हुन्छन्। अरूले गाली गरेको खण्डमा जो रिसाउँछ, अरूले प्रशंसा गरेको खण्डमा पनि रिसाउँछ। सज्जनहरूको यो स्वभाव हुन्छ। या अरूले गाली गरेको खण्डमा पनि प्रसन्न हुन्छ र प्रशंसा गरेको खण्डमा पनि प्रशंसा हुन्छ, प्रसन्न हुन्छ। तुल्य निन्दा स्तुतिर्मौनी सन्तुष्टो येन केनचित्। आफ्नो छोरा जनमेजय परीक्षित राजाका पुत्र जनमेजय हुन्। जनमेजयलाई राज्याभिषेक गरिदिएर जंगलमा जानुभयो गंगाजीको किनारामा। श्री गंगा जी का तट हो, यमुना बंसी बट हो, मेरा सांवरा निकट हो, जब प्राण तन से निकले गोविंद नाम लेकर, मेरे प्राण तन से निकले। श्री गंगा जी का तट हो, यमुना बंसी बट हो, श्री गंगा जी का तट हो, यमुना बंसी बट हो, मेरा सांवरा निकट हो, जब प्राण तन से निकले गोविंद नाम लेकर, मेरे प्राण तन से निकले। एषां संस्मरणात् पुंसां सद्य शुध्यन्ति वै गृहा, किं पुनर्दर्शना स्पर्श पाद शौचासनादिभिः। गंगाजीको किनारामा महात्माहरूको सामीप्यताको रसास्वादन लिनको लागि उच्चारण गर्नुहुन्छ। तर महात्माहरूले जब कसैको नाम लिन्छन् भनेदेखि त्यसमा कुनै न कुनै वैशिष्ट्यता हुन्छ। सज्जनहरूले कुनै सज्जनको नाम लिन्छन् भने त्यो सज्जनताको कुनै वैशिष्ट्यता, त्यसमा अप्ठ्यारो हुने गर्दछ। आज महात्मा परीक्षितलाई महर्षि वेदव्यासजी भन्नुहुन्छ, ततो महाभागवत परीक्षित। राजा परीक्षितलाई महाभागवतको संज्ञा दिएको छ। भागवत मात्रै होइन, उहाँले दिनुभएको यो विशेषण किन व्यर्थ हुन्थ्यो? जब उहाँलाई थाहा भयो तक्षक नागले अब मलाई डस्ने भनेर, तक्षक नागले डस्दाखेरि उपचार गर्नेतिर नलागिकन महात्मा परीक्षितजी सिधै जानुभयो गङ्गाजीको किनारामा। यो त मृत्यु हो, जसरी जन्म भगवानको स्वरूप हो, यस्तै गरेर मृत्यु पनि भगवानको स्वरूप हो, म किन स्वागत नगर्नु? म जन्मेको बेलामा मेरा परिवारहरूले मलाई स्वागत गरेका थिए, मेरो मृत्युको बेलामा म मेरो मृत्युलाई नै स्वागत गर्दछु। मृत्यु मेरो राम्रो होस्, सुमधुर होस्, सुन्दर होस्, यसको लागि राजा परीक्षितजीले सोच्नुभयो, मर्ने बेलामा मान्छेको मुखमा ल्याएर गङ्गाजल, तुलसी पत्र, शालिग्रामलाई स्नान गराएको जल ल्याएर हालिदिने गर्दछन्। अर्जन गर्न पाउनु मेरो सौभाग्यको विषय हो भन्ने सम्झेर महात्मा परीक्षितजीले सबैलाई स्वागत गर्नुभयो। तत्रोपजग्मो भुवनं पुनः महानुभावा मुनयस्य शिष्या प्रायेण तीर्थाभिगमापदेशै स्वयं हि तीर्थानि पुनन्ति सन्त। सबैजनाको उपस्थित भएको छ। तीर्थमा व्यक्तिहरू स्नान गर्न जान्छन् आफ्नो हृदयको पाप तापलाई धोएर हृदयको सन्तापलाई मेटाउनको लागि। तीर्थलाई पनि स्वयं तीर्थानि पुनन्ति सन्त, तीर्थहरूलाई पनि तीर्थ बनाइदिन सक्ने क्षमता भएका यस्ता पवित्र आत्माका श्रीचरणहरू गंगाजीका किनारामा अनायास लम्किन थाले। राजा परीक्षितजीको मृत्युको समयमा बेला भइरहेका छन्। राजा परीक्षितजीले सबैलाई स्वागत गर्नुभयो। अब मलाई मृत्युको डर छैन, मेरो त भगवानसँग प्रार्थना छ। उस वक्त जल्दी आना, राधा को संग लाना, उस वक्त जल्दी आना, राधा को संग लाना, बंसी मधुर बजाना, मेरे प्राण तन से निकले, गोविंद नाम लेकर मेरे प्राण तन से निकले। तमोपयातं प्रति अंतु विप्रा गंगा च देवी धृत चित्तमीश द्विजोपसृष्ट गुहकस्तक्षको वा दशत्वलं गायत विष्णुगाथा। अब मलाई कुनै प्रकारको मृत्युको डर छैन। मृत्युको डर त्यसैलाई हुन्छ जसले मर्नुभन्दा अगाडि केही गर्न बाँकी छ कि भन्ने आशा हुन्छ। आदरणीय भक्त सज्जनहरू, हामीलाई मर्नदेखि डर किन लाग्दछ भने हाम्रो हृदयमा चाहना हुन्छ, यो खान पाए हुन्थ्यो, यो लाउन पाए हुन्थ्यो, यहाँ जान पाए हुन्थ्यो, यो हेर्न पाए हुन्थ्यो, यो गर्न पाए हुन्थ्यो। जब व्यक्तिलाई कुनै प्रकारको लोभ लालसा चाहनाहरू केही पनि नै हुँदैन हो, त्यो व्यक्तिलाई न बाँच्नदेखि डर हुन्छ, न बाँच्न नै रहर हुन्छ, न मर्नदेखि नै डर हुन्छ। हृदयमा जब चाहनाको आवेगले प्रताडित गर्दछ मन, अनि उसलाई शरीरभरि रोगै रोगले भरिपूर्ण हुँदा पनि आफ्नो शरीर छोड्न चाहँदैन। दशफलं गायत विष्णुगाथा। एउटा कमिलाको जिन्दगी हाम्रो लागि खासै महत्त्वपूर्ण हुँदैन। कमिलाको लागि स्वयं पनि बिचरा कहाँ पैदा हुन्छ, कहाँ गएर मर्छ ठेगान हुँदैन। तर पनि एउटा कमिलालाई हामीले छोयौँ भन्दा पनि म मर्छु कि भन्ने डरले सन्त्रस्त हुन्छ, सन्तप्त हुन्छ, सन्दिग्ध भएर त्यहाँबाट भाग्न सुरु गर्दछ। मनुष्य शरीरमा जतिसुकै रोगले व्याप्त भए पनि ऊ मर्न चाहँदैन, किनकि उसको हृदयमा यो रोग निको भएदेखि म यसो गरौँला, यो खाउँला, यहाँ जाउँला, यसो गरौँला, विभिन्न प्रकारको लालसा हुन्छ। जबसम्म हृदयमा लालसाको आगो बलिरहेको हुन्छ त्यहाँसम्म हृदयमा कहिले पनि शान्तिको सत्सङ्गको धारा र शान्तिको दीप प्रज्वलन हुन कुनै चान्स नै मिल्दैन। राजा परीक्षितजीले सबैलाई प्रणाम गरेर भन्नुहुन्छ, अब मलाई पिर छैन, अब मलाई मर्नबाट कुनै डर नै छैन, किनकि यो मनुष्य शरीर धारण गरेको परम फल के त? जन्म लाभ पर पुंसाम अन्ते नारायण स्मृति। जन्म लाभ पर पुंसाम अन्ते नारायण स्मृति।
यो जन्म धारण गरेको परम फल त भगवानका भक्तहरूको सङ्गतिहरू होस् र अन्तिमसम्म प्रभुको स्मृति गर्दै गर्दै शरीर छोड्न पाइयोस्, यही नै साफल्यता हो। आज यत्र सन्त महात्माहरूको बीचमा मलाई आएर तक्षक नागले टोक्यो भने आखिर टोके पनि म मर्न लाग्यो भनेदेखि त्यही पार्टीका नेतै नेता चारैतिरबाट भेला भएर भाषण दिन थाल्दछन्, हाम्रो पार्टीको अपूरणीय क्षति भयो भनेर। यसै गरेर जो एउटा चोर मर्न लाग्यो भनेदेखि उसका चोर साथीहरू गाउँमा जति पनि पार्टनरहरू छन् त्यही मात्रै भेला हुने गर्दछन्। र एउटा भगवानको भक्त मर्न लाग्यो भने, उसले शरीर छोड्न लाग्यो भने कसको बिचमा छोड्दछ त? भगवानका भक्तहरूको बिचमा। अरूको बिचमा मृत्यु हुन लाग्यो भनेदेखि त कोही चाहिँ राम्रै हो, यो नमरिकन त मैले यो पदै पाउँदिनँ कि यो चाँडै खुस्किदिए हुन्थ्यो भनेर कसैलाई हतार हुन्थ्यो होला। यो गजेडी बाँचे के मरे के, यो जडे मरे के बाँचे के भनेर गाली गर्थे होला। तर एउटा भक्तको जब शरीर छुट्दै जान्छ, भक्तहरूको बिचमा जब प्राण जान्छ, त्यो बेलामा भक्तहरूको बिचमा हुन्छ के त? भगवानको पवित्र नामको सङ्कीर्तन हुन्छ। श्री कृष्ण गोविन्द हरे। शरीरलाई छोड्न चाहन्छ। चोरहरूको बिचमा मरेर मर्ने बेला चोरको अनुहार हेरेर मरियो भने अर्को जन्ममा पनि चोरै हुनुपर्छ। चोरको अनुहार हेरेर मरियो भने गति परिँदैन। पकेट माराको बिचमा मरियो भने अर्को जन्ममा स्ट्यान्डर्ड पकेट मारा भनेर जन्म लिएला। अहिलेसम्म लोकल थियो, अर्को जन्ममा स्ट्यान्डर्ड हाई क्वालिटीको पकेट मारा भनेर जन्म लिएला। जडाको बिचमा मर्नु पर्यो भनेदेखि मर्ने बेलामा अलिकति एक थोरो भए पनि अलिकति जाँडको गन्ध सुँगाइदिए हुन्थ्यो भनेर मऱ्यो भनेदेखि त्यसको के गति होला? मुखाका शालिग्रामलाई नुहाएको जल चाहिने बेलामा जाँड रक्सीको गन्धको आस्वादन लिएर मर्दछ भने त्यसको गति के होला? कुकुरले पनि मरेर जाँदा केही लिएर जाँदैन, केही नयाँ भूमिका गरेर जाँदैन, र मान्छेले पनि केही नयाँ भूमिका गर्दैन र आफ्नो मृत्यु सुधार्दैन, समाजको सेवा गर्न सकेन, भूमिका गर्न सकेन, तर पनि मृत्यु सुधार्न सक्दैन भने त्यो मर्नु र कुकुर मर्नुमा केही अन्तर छैन। बरु कुकुर मर्नु नै फाइदाजनक हो, किनकि कुकुर मर्यो भनेदेखि त्यसलाई जलाउनको लागि दाउरा चाहिँदैन, क्रिया बस्न चामल चाहिँदैन। मान्छे मर्यो भनेदेखि दाउरा पनि चाहियो, 13 दिन त्यो भतेर पनि खुवाउनै पर्ला, दुनियाँ खर्च गराउँदछ। बरु कुकुरको छाला काम लाग्ला, मान्छेको छाला काम लाग्दैन। त्यो हामीले मनुष्य शरीर पाएर मृत्यु कस्तो हुनुपर्दछ अहिलेदेखि नै अभ्यास गर्यो भने मात्रै मनुष्य शरीर धारण गरेको परम फल पाइन्छ। नभएदेखि फेरि जन्म फेरि मर्नु, फेरि जन्मिनु फेरि मर्नु, कति जन्मियो कति मर्नै बाँकी छ। सज्जनहरू त्यो हुनाले प्रार्थना गर्दछन्, देहान्तकाले तुम सामने हो, बंसी बजाते मुरली सुनाते, यही गीत गाते मैं निज प्राण त्यागूं, गोविन्द दामोदर माधवे। परीक्षितजीको आज मृत्यु सुध्रेको छ। जसको वास्तवमा यो मनुष्य शरीर पाएर मृत्यु सुध्रिएको छ, ती व्यक्तिहरू साधारण व्यक्ति होइनन्, ती भागवत हुन्। ती महादेव स्वामीजीको पदार्पण भयो, जसलाई सम्झिने मात्रै गर्दथे, कसैले देखेका थिएनन्। यस्ता महापुरुष आज राजा परीक्षितजीलाई श्राप लागेको छ भन्ने जानेर साक्षात प्रकट हुनुभयो। नजिकमा गएर स्वागत गर्नुहुन्छ। योग्य आसनमा राखिदिनु भयो राजा परीक्षितजीलाई। राजा परीक्षितजीले श्री शुकदेव स्वामीलाई प्रणाम गर्नुहुन्छ, उहाँको चरण प्रक्षालन गर्नुभयो। कुलं पवित्रं जननी कृतार्था वसुन्धरा भाग्यवती च तेन, कुलं पवित्रं जननी कृतार्था। तेषां संस्मरणात् को चरण प्रक्षालन गरेको जलले जसको घरको कुनै ठाउँ पनि भिजेको छैन त्यो घर घर होइन रे। ब्यालालय धुमावैती पेरिता किल सम्पद यद्गृह तीर्थपादाम्बु तीर्थपाद विवर्जित। जसको घरमा भगवानका भक्तहरूको आएर उहाँहरूको चरण प्रक्षालन गरेको जलले जसको घर सेचन भएको छैन त्यो घर पवित्रै होइन रे। हाम्रो संस्कृतिमा आदरणीय भक्त सज्जनहरूलाई घरलाई घर भन्दैनन्, घरलाई मन्दिर भन्ने गर्दछ। जसको घरमा भगवानको सेवा हुँदैन, भगवानको आराधना हुँदैन, बिहान बेलुका भगवानको पूजा र आरती हुँदैन, त्यो घरको पानी पनि खानु हुँदैन। त्यो घरको पानी पनि खायो भने कहिले पनि जाँड रक्सी नपिउने व्यक्तिलाई जाँड रक्सी पिउँदा जुन दोष लाग्दछ त्यो दोष लाग्छ त्यसलाई। जसको घरमा भगवानको सेवा गर्दैन त्यो मान्छे कृतघ्नी हो। हामी घरमा बिजुली बाल्दछौँ, बिजुलीको महिनाको बिल तिर्दछौँ। हामीले मरिमरि पसिना चुहाएर कमाएको जमिनको पनि सरकारलाई कर तिर्दिनुपर्छ। उसले जग्गा किनिदिया होइन हामीलाई, हामी आफैले किनेको जग्गा हो, हामीले कर तिर्नु पर्दछ। आफूले किनेको जग्गामा पनि कर तिर्न बाध्य छौँ। घरमा पंखा लगायो भने बिजुलीको बिल तिर्नु पर्दछ, फ्रिज लगायो भनेदेखि त्यसको बिल अलग्गै तिर्नु पर्दछ, अन्न भण्डारहरू किन्नु पर्यो भने त्यसको पनि तिर्नु पर्यो। विभिन्न प्रकारका तिर्नु त हामीले तिरेकै छौँ। तर जुन प्रभुले हामीलाई यो धरतीमा धरती दिनुभयो, कुनै तिरो माग्नु भएन। वायु दिनुभयो, श्वास प्रश्वास चलिरहेको छ, पानी दिनुभयो पिउनको लागि। यस्तै प्रकारले सूर्यनारायणको प्रकाशले हामी सारा जगतलाई देख्न सक्दछौँ। आकाशको कारणले गर्दा हामी यत्र तत्र सर्वत्र हिँड्न सकिरहेका छौँ। यी पाँचवटा पञ्चतत्वका प्रतिनिधित्व गर्ने पञ्चायन देवताहरू जो भनिन्छ, यिनका अधिष्ठात्री देवताहरू, यिनीहरूको हामीले आराधना गर्नै पर्दछ। सूर्यनारायणलाई अर्घ दिनु। हामीलाई हाम्रा पितृहरूले, हाम्रा आमा बुवाले पैदा नगरेको भए हामी यो कुरा सुन्ने मौका पनि पाउँदैन थियो होला। हामी कुकुर, गधा, भैँसी, गोरु बनेर जन्म लिएको भएदेखि हामी मान्छे हौ भन्ने गर्व गर्ने ठाउँ मिल्दैन थियो होला। त्यो हुनाले पितृहरूको पनि सम्झना गर्नुपर्दछ। जसले आमा बुवाको क्रिया गर्नु पर्दछ भनेर धर्म छोडेर धर्म परिवर्तन गर्दछन्, ती अनन्त कालमा नरक कुण्डमा त पाकि नै रहन्छन्। त्यसमा कुनै प्रकारको सन्देह नै छैन। आफ्नो आमा, आफ्नो बुबा, आफ्नो पूर्वज जसले दिएको संस्कारलाई छोडेर आमा बुवाको क्रिया गर्नुपर्छ, आमा बुवालाई श्राद्ध गर्नुपर्दछ, एक मुठी अन्नदान गर्नुपर्दछ भनेर आमा बाउलाई पनि गाली गर्दै धर्म संस्कार छोडेर हिँड्छन्। ती मान्छे त मान्छे नै होइन, त्योभन्दा त बरु कुकुरै राम्रो, जसले एक टुक्रा दिएको रोटीको इज्जत धान्नको लागि आफ्नो मालिकको अगाडि कमसेकम पुच्छर हल्लाएर त बस्छ। त्यो त त्योभन्दा पनि तल गए गुज्रेको व्यक्तित्व हो। श्रीमद भागवत हामीलाई धर्मको तात्पर्य कायरता भनेर सिकाउँदैन। धर्मको तात्पर्य उचित ठाउँमा वीरता र उचित ठाउँमा नम्रताको प्रयोग हुनुपर्दछ भनेर सिकाउँदछ श्रीमद भागवत। आज राजा परीक्षित प्रणाम गर्नुहुन्छ ऋषि सन्तलाई, शुकदेव स्वामीजीलाई प्रणाम गर्नुभयो, उहाँको चरण प्रक्षालन गरेर आफ्नो शिरमा धारण गर्नुभयो र उहाँको चरण प्रक्षालन गरेर त्यो जल आचमन गर्नुभयो। महापुरुषहरूको शरीरमा एउटा अलग्गै प्रकारको भाइब्रेसन हुन्छ, एउटा अलग प्रकारको परमाणु हुन्छ, जुन परमाणु हाम्रो शरीरमा एउटा मात्रै छिर्न सक्यो भनेदेखि त्यसले हाम्रो जिन्दगीलाई नै बदलिदिन तयार हुन्छ। जस्तो प्रकारले अस्पतालमा बिमारीहरू, भयानक बिमारी भएका व्यक्तित्वहरूलाई डाक्टर के भन्दछ, नछुनु है नछुनुहोस्, टाढेबाट हेर्नु होला भन्छ। किन भन्दाखेरि उसको शरीरमा त्यो बिमारी यति अधिक भइसकेको छ, त्यसको शरीरलाई छुँदा पनि त्यसको शरीरको दूषित परमाणु हाम्रो शरीरमा प्रवेश गर्न सक्दछ। हाम्रो शरीरको एन्टिबायोटिक सिस्टम लुज रहेछ भनेदेखि त्यो रोगले आक्रान्त गर्न सक्दछ। हो, यस्तै प्रकारले भगवानका भक्तहरूको शरीरमा पनि सकारात्मक ऊर्जाको यति भयानक, यति ठुलो परमाणुहरू व्यापक हुन्छ, जसलाई एकचोटि स्पर्श गर्नाले पनि त्यो त्यो भाइब्रेसन, त्यो परमाणु हाम्रो शरीरमा प्रवेश गर्न सक्यो भने हाम्रो जिन्दगीको नराम्रो स्वभावलाई सजिलैसँग परिवर्तन गर्न सक्दछ। त्यही हुनाले महापुरुषको चरण कमलमा हामी प्रणाम गर्ने होइन, हामी शिर राखेर निधार राखेर ढोग्ने चलन हाम्रो पूर्वजहरूले किन सिकाएको भने अब महापुरुषहरूको टाउका लगाएर टाउको जोड्दा अपमान हुन्छ, हातमा जोड्दा कोही कोही व्यक्ति आजकल ढोग्न गए आमा बुवालाई अथवा कसैलाई ढोग्न गए भने पनि हातमा ढोग्न जान्छन्, त्यो साँडे गोरुले हान्न आएको जस्तो त्यसो गर्नु राम्रो पनि हुँदैन। अनि त्यसो ढोग्ने कहाँ त भने चरणमै, चरणमै किन ढोगिन्छ भने घोडाको देवताको नाम विष्णु हो, हामी विष्णुलाई पनि प्रणाम गर्दछौँ। घोडाको देवताको नाम विष्णु हो, हातको देवताको नाम इन्द्र हो, नाकको देवताको नाम अश्विनी कुमार हो, मनको देवताको नाम चन्द्रमा हो, आँखाको देवताको नाम सूर्य हो। यसरी हाम्रा प्रत्येक अङ्ग अङ्गका अलग अलग देवताहरू छन्। त्यो घोडाको देवताको नाम विष्णु हो। ऊर्ध्व मूलमधः शाखमश्वत्थं प्राहुरव्ययम् छन्दांसि यस्य पर्णानि यस्तं वेद सवेदवित्। सम्पूर्ण संसारको मूल जरो भनेकै नारायण हुनुहुन्छ। हो, त्यही हुनाले हामी सन्त सज्जन आमा बुवा गुरुजन वृद्धजनहरूको चरणमा प्रणाम गर्दछौँ। मर्या मुर्दा लासलाई प्रणाम गर्ने होइन, सज्जनतालाई प्रणाम गरिरहेका हुन्छौँ। त्यही आफ्ना सन्तानहरूलाई पनि सिकाउनु पर्दछ। बिहान उठेर नेपाली भाषा छोडेर, आफ्नो संस्कारको भाषा छोडेर गुड मर्निङ र गुड आफ्टरनुन भनेर सिकाउने होइन। हो, गुड मर्निङ सिक्नु राम्रो होला, गुड आफ्टरनुन सिक्नु पनि राम्रो होला, गुड नाइट भनेर सिक्नु पनि राम्रो होला, तर नेपाली भाषालाई बिर्साएर विदेशीको गुलामीपना स्वीकार गर्ने मान्छे नेपाली हुनै सक्दैन। नेपालीको रगत त्यसको शरीरमा बगेको अलिक कमै मात्र भनेर बुझ्नु पर्दछ। यसलाई अतिशयोक्ति मान्नु पनि हुँदैन। भाषा सबैको सिक्नु पर्दछ, चाइनिज सिकौँ, जर्मन सिकौँ, जापानिज सिकौँ, जुनसुकै भाषा पनि सिकौँ, आपत्ति होइन। तर भाषाको गुलाम हुनु हुँदैन, स्वाभिमानको गुलाम हुनुपर्दछ, आफ्नो देशको गुलाम हुनुपर्दछ, विदेशी संस्कृतिको गुलाम होइन। गुलामी मानसिकता सानैदेखि नै हामी जब हृदयमा राख्दछौँ, त्यो मान्छे ठुलो भएपछि पनि अर्काको नोकरै भनेर जिन्दगी बिताउँदछ। त्यसैले स्वाभिमान त जीवनमा हुनुपर्दछ। भागवत हामीलाई, भगवानको हामी सन्तान हौ, हामी आफ्नो स्वाभिमानमा गर्व गर्नुपर्दछ, कसैको गुलामीपनामा होइन। हो, हामी झुक्छौँ त्यसको अगाडि जो हामीभन्दा विशिष्ट छ, विद्वान छ, ज्ञानी छ, जसको एउटा कृपा प्रसादले हाम्रो जीवनका नराम्रा भावनाहरूलाई हटाउन मद्दत पुर्याउँदछ। यस्ता विशिष्टता सम्पन्न व्यक्तिको अगाडि त हामी जहिले शिर झुकाएर प्रणाम नै गर्दछौँ। तर हाम्रो स्वाभिमानलाई नै जसले कमजोर सम्झेर दबाब दिन्छ, प्रेसर दिन्छ, अपहेलना गर्दछ, अपमान गर्दछ, स्वाभिमानमा चोट पुर्याउँदछ, त्यो जोसुकै होस् त्यसको अगाडि शिर झुकाउनु पर्ने कुनै आवश्यकता नै छैन भन्ने कुरा श्रीमद् भागवतले हामीलाई दर्शाउँदछ। महात्मा सुखदेवको चरण कमलमा राजा परीक्षितजीले प्रणाम गर्नुभयो। सान्निध्याते महायोगिन् पातकानि महान्त्यपि सद्यो नश्यन्ति वै पुंसां विष्णुरिव सुरेतरा। भगवानका भक्तहरूको स्मरण गर्नाले पनि मन पवित्र हुन्छ। गोविन्द भगवान की महान पुरुषका जीवनीहरू पढ्ने गर्नुहोस्, महान पुरुषका जीवनीहरू पढ्ने गर्नुहोस्, जसको जीवनीले हाम्रो जीवनलाई उदात्त बनाउन मद्दत पुर्याउँदछ। आजकल युवावर्गहरू आफ्नो घरमा हिरो र हिरोनीको फोटो टाँसेर बसेर राखिरहेको हुन्छन्। आमा बुवालाई त त्यति साह्रो मतलबै हुँदैन, आमा बुवालाई त आजकल खास मतलबै गर्दैन। छोरोले आमा भन्न छोडेर मम्मी भन्यो भनेदेखि नाक फुलाएर मक्ख पर्ने गर्दछ। छोरोले बुवा भन्न छोडेर ड्याड भन्न थाल्यो भनेदेखि हो छोरो त खुब अङ्ग्रेजी पढ्न थालेछ भनेर मक्ख पर्ने गर्दछन्। यो गुलामी मानसिकताको उपज हो, अरू केही पनि होइन। आदरणीय भक्त सज्जनहरू, भगवानका भक्तहरूको फोटोहरू आफ्नो घरमा कमसेकम भए पनि टाँस्नु पर्दछ। भगवानका भक्तका फोटोहरू, जस्तो हाम्रो नेपालमा एउटा नयाँ क्रान्ति गर्ने, भगवानको नामलाई लिन सबैलाई जनजनमा सिकाउने हरिप्रसाद गौतमजी हुनुभयो, खत्तड स्वामीजी हुनुभयो, षडानन्द गुरु हुनुभयो, षडानन्द स्वामी पूर्वाञ्चलका हुनुहुन्छ, स्वर्गद्वारी महाप्रभु हुनुभयो। यस्ता महापुरुषका जीवनीहरू पढ्नु पनि पर्दछ र आफ्नो घरका भित्तामा त्यस्ता महापुरुषहरूको फोटो टाँस्ने पनि गर्नुपर्दछ, ताकि बच्चाहरूले सोधुन्, चिनुन् को हो त भन्दा फलानु व्यक्ति भनेर तपाईँले भन्न सक्नु पनि पर्दछ। अब।
त्यो तपाईँ नगर्ने। अब छोराछोरी उहाँ जुन बेला पनि टेलिभिजन आफ्नो शरीरमा टिबीको रोग लागेरहेछ भनेदेखि त सरकारले निःशुल्क दबाई दिन्छ क्यारे, 6 महिनामा ठिक हुन्छ टिबी लाग्यो भने। त्यो घरमा किनेर ल्याएको त्यो टिबी हुन्छ नि, त्यो कहिले जिन्दगीमा निको हुँदैन। सरकारले 6 महिना होइन 60 वर्ष दबाई खाए पनि निको हुँदैन। हो त्यस्तो खालको टेलिभिजन हाम्रो घर घरमा छिरेको छ। त्यसको प्रभावले गर्दा घर घरमा हिरो र हिरोइनीका फोटो टाँसेर, नचाहिने दृश्यका फोटो टाँसेर राखेपछि सोच्नुहोस् न एकचोटि, छोराछोरीले के गरे आफ्नो ठाउँमा होला, तर तपाईँले त्यही फोटोको अनुहार हेर्दा हेर्दा तपाईँको मृत्यु भयो भने तपाईँ चाहिँ कुन नरकमा जानुहुन्छ, यसो सोच्नुहोस् त, कल्पना गर्नुहोस् त, कुन नरकमा जाने हो भनेर कल्पना गर्नुहोस्। त्यो हुनाले मृत्यु सुधार्नु छ भनेदेखि जीवनमा यस्तो व्यक्तिको आदर्शको फोटो लगाउनुहोस् घरमा, जसले जीवनलाई हेर्दाखेरि मनमा उमङ्ग होस्, उत्साह होस्, भगवानको स्मृति होस्। त्यो पो एउटा राम्रो तरिका हो। घरलाई मन्दिर बनाउनु पर्दछ। घरलाई मन्दिर बनाउनको लागि यस्तै सन्तहरूको फोटो भयो भने, सन्तहरूको पदार्पण भयो भने, सज्जनहरूको आगमन भयो भने, भगवानका भक्तहरूको सत्सङ्ग भयो भने अनि मात्रै घर बन्दछ, घर वास्तवमा नै मन्दिर बन्दछ। नभएदेखि घरलाई के भनिन्छ त भने घर भनेको अँध्यारो कुवा हो। गृहान्धकूपे पतितो यथा पशु। श्रीमद् भागवत घरलाई मन्दिर पनि भन्दछ र घरलाई अँध्यारो कुवा पनि भन्दछ। घर यस्तो अँध्यारो कुवा हो, त्यो अँध्यारो कुवामा पसेको र बसेको व्यक्ति त्यसले बाहिर के पनि देख्दै देख्दैन। घर यस्तो अँध्यारो कुवा हो, त्यो घरबाट छोडेर हिँड्नु पर्यो काहीँ भनेदेखि आजभन्दा 5 दिन पछाडि यहाँबाट जनकपुर जानु छ भनेर भन्यो भने त्यो 5 दिन अगाडिदेखि रुन थालिहाल्छ। धेरै जसो व्यक्तिहरू जसले घर छोडेर कहिले हिँडेको छैन तिनीहरूलाई चाहिँ 5 दिन पछाडि तँलाई जनकपुर जानु पर्यो भनेपछि रुन सुरु भइहाल्छ, उसको रेडियो बज्न थालिहाल्छ, त्यो ब्याट्री हाले पनि नहाले पनि। आदरणीय भक्त सज्जनहरू, घर यस्तो अँध्यारो कुवा हो, त्योभन्दा बाहिरको दुनियाँ नै उसलाई थाहा हुँदैन, दुनियाँ के हो भन्ने कुरा नै बुझ्दैन। बाहिर गएर खाना पाउला कि नपाउला, लाउन पाउला कि नपाउला, यी सबै कुराले त्यो व्यक्ति त्यो अँध्यारो कुवामा कोही व्यक्ति फसेको छ, जस्तो अँध्यारो कोठाभित्र छिरेको व्यक्तिले ढोका कता हो भन्ने उसलाई थाहा हुँदैन, छाम्दा छाम्दै पनि कतातिर त्यसको चुकुल उसलाई थाहा हुन गाह्रो पर्दछ। हो यस्तै प्रकारले घर यस्तो घर हो जो अँध्यारो कुवा, जहाँबाट उसले बाहिरी दुनियाँ कहिले हेर्ने चान्स नै पाउँदैन। त्यसै कारणले गर्दा घर एकातिर अँध्यारो कुवाको रूपमा घरलाई वर्णन गरिएको छ भने एकातिर घरलाई मन्दिरको रूपमा पनि वर्णन गरिएको छ। मन्दिर के हो? जहाँ भगवानका भक्तहरूको आगमन हुन्छ, सज्जनहरूको आगमन हुन्छ। राजा परीक्षितले शुकदेव स्वामीजीलाई प्रणाम गर्नुभयो, गुरुजी अत पृच्छामि संसिद्धिं योगिन। पछि उसको दाँतहरू पनि नयाँ निक्लिन थाल्दछन्, कपाल नयाँ उम्रिन थाल्दछन्, छाला बदलिन थाल्दछ। यहाँहरूलाई थाहा नै होला आदरणीय भक्त सज्जनहरू, तर मोटामोटी 100 वर्ष आयो, ल 100 नै मानौ। 100 पनि आजकलको जमानामा अहिलेको भोजन गरेर 100 वर्ष बाँच्न त मुस्किलै होला, किनकि सबै भोजन नै वर्णशङ्कर भोजन गरेर कहिले पनि लामो आयु त हुनै सक्दैन, कुनै भोजन नै शुद्ध छैन आजकल। त आदरणीय भक्त सज्जनहरू, 100 वर्षमा 50 वर्ष, 100 वर्षमा हामीले वास्तवमा 50 वर्ष त सुतेरै बिताउँछौँ। यसो कल्पना गर्नुहोस्, हामीले एक दिन भनेका हुन्छौँ, एक वर्षमा 365 दिन हुन्छ भने 365वटा रात पनि हुन्छ, त्यो मिलाएर एक वर्ष हुन्छ। एक वर्षमा हामीले 6 महिना सुतेरै बिताउँछौँ। 100 वर्षको आयुमा हामी सुत्ने कति रहेछ यसो आफूलाई निहाल्नुहोस्, 50 वर्ष कन्टिन्यू सुतेर बिताउँछौँ भने हामी कुम्भकर्ण त बरु 6 महिनामा एकचोटि जाग्दथ्यो, हामी तै पनि जाग्न सकेनौँ। कुम्भकर्णले 6 महिनामा एकचोटि जागेर रामलाई पायो, तर हामीले त न राम नै पायौँ न काम नै पायौँ, न राम नै ढङ्गले पायौँ, न हामीले काम नै ढङ्गले पायौँ, न हामीले नाम नै ढङ्गले पायौँ, न हामीले दाम नै ढङ्गले पायौँ। त 50 वर्ष त सुतेरै बित्दैछ। अब बच्यो कति भने 50 वर्ष बच्यो। 50 वर्षमा 20 वर्षको उमेर 50 वर्षमा 20 वर्षको उमेर खेल्दै कुद्दै खाँदै दुई चार अक्षर पढ्दैमा बित्छ। अब कति बज्छ? 30 वर्षको उमेर बित्यो। 30 वर्षमा 20 वर्ष चाहिँ बुढेसकालमा दबाई खाँदै बाहिर खाटा बसेर खोक्दै गाली गर्दैको लागि समय छुट्याइदिनुहोस्। 20 वर्षको 20 वर्ष त्यसै बित्दछ भने लाग्दैन। अब बच्यो कति? 10 वर्ष बच्यो। 10 वर्ष चाहिँ वास्तवमा हामी जिउँदो हुँदा रहेछ। 100 वर्षको आयुमा हामीसँग 10 वर्षको बचत हो। मोज मस्ती गरेर जिन्दगी सिद्ध्याउनुहोस् या नारायणको खोजी गरेर जिन्दगी सिद्ध्याउनुहोस्, आफ्नो तरिका हो। मित्रयार्यते नक्तम व्यवायेन च भवय देवाचार्थे हया राजन कुटुम्ब भरणेन वा। देहापत्य कलत्रादि स्वात्मसैन्येष्वसत्स्वपि तेषां प्रमत्तो निधनं पश्यन्नपि न पश्यति। छोरा घरबाट बुवाको लासलाई काँधमा हालेर रोदै रोदै जान्छ मसान घाटमा। मलामीहरू पनि रोदै रोदै जान्छन्, अरे सेवा बिचरा कति ज्ञानी हुनुहुन्थ्यो, कति सज्जन हुनुहुन्थ्यो, उहाँ जस्तो मान्छे त हाम्रो मिर्लुङमा कोही पनि छैन। मलामी गए, त्यहाँ गएर लास नजलाउन्जेलसम्म मात्रै हो, लास जलिसकेपछि त्यहाँ जाने जति सबै ऊ पो मर्या म मर्या हो र भनेर फरक्क फर्केर आउँछन्। उनीहरूलाई त्यो मतलबै छैन। ऊ पो मरेको त म मर्नेवाला हो र, म त अजर हुँ अमर हुँ भन्ने जस्तो भावना हुन्छ नि। देहापत्य कलत्रादि स्वात्म सैन्येषु सत्सपि आत्म सैन्येषु असत्सु अपि तेषां प्रमत्त निधनं पश्यन् अपि न पश्यति। यो सबै कहाँ आएर बिर्सिन्छ त भन्दा देह आफ्नो शरीरमा आसक्ति, अपत्य सन्तानमा आसक्ति, कलत्र श्रीमान वा श्रीमतीमा आसक्ति, परिवारमा आसक्ति, सन्तानमा आसक्ति, धनमा आसक्ति, यी आत्मसैन्यसु आफूले नै तयार गरेको सेनामेना हो कि हो। एउटा व्यक्तिको सेनामेना यही हो, परिवार भनेको उसको सेना हो। त्यही सेनामा आसक्त भएको वाला व्यक्ति अगाडि मरिरहेको देख्दा देख्दै पनि ऊ आफूलाई मर्छु भन्ने जान्दैन। त्यही भ्यागुतोको जस्तो, जुन भ्यागुतो सर्पको मुखा सर्पले एक झपट्टामा भ्यागुतोलाई समात्यो, समातेपछि अब एकचोटि भ्यागुतालाई त निल्दैन नि सर्पले। गोविन्द भगवान की, भक्तवत्सल भगवान की। सर्पले एकचोटि भ्यागुतालाई त निल्दैन। अनि भ्यागुतालाई च्याप्प समातेपछि अनि पहिला त जोर जोरले कराउँछ भ्यागुता, प्याउ प्याउ गरेर कराउन थाल्दछ। अनि त्यस पछाडि त्यो जब निल्न चाहिँ जब सक्दैन, एकछिन पछाडि बिस्तारै निल्छ। अनि भ्यागुताले के सोच्छ भने ए ल ठिकै छ, अहिले त म मरेकै छैन नि भनेर सर्पको मुखमा परेको भ्यागुतो आफ्नो अगाडि उडेर हिँडेका किराहरूलाई जिब्रो फड्काइ फड्काइकन खान्छ। त्यो भ्यागुतालाई यदि सोध्यो, ओ भ्यागुताजी के यो पारा तपाईँको, तपाईँ आफै सर्पको मुखमा हुनुहुन्छ, कुन बेला सर्पको पेटमा पुग्ने ठेगान छैन, अनि उडिरहेका यी बिचरा किरा फट्याङ्ग्रालाई चाहिँ किन मारिरहेछ भन्दा भ्यागुतो के भन्छ भनेदेखि चुप धेरै गरेछस्, अहिले म मरेको छु र मैले मरेको छैन नि त, यो सर्पले निल्नुभन्दा अगाडि नै म मरेँ भने के गर्नु, त्यो बेला सर खानाको लागि चाहिएन त, हो त्यही उनीहरूले किरा खाइदियो। त्यो भ्यागुतो र हामीमा खास अन्तर नै छैन। हामीहरू यति वर्ष बाँच्यौँ र उति वर्ष बाँच्यौँ भन्छौँ, तर समय आइसकेको हुन्छ। त्यो हुनाले सज्जनहरू भन्ने गर्दछन्, जानै आँट्यो जानै आँट्यो जिन्दगानी जानै आँट्यो, जानै आँट्यो जानै आँट्यो जिन्दगानी जानै आँट्यो, जानै आँट्यो जानै आँट्यो जानै आँट्यो जानै आँट्यो जिन्दगानी पाप सोच्यौँ हामीले, पुण्य के हो थाहै छैन। हिंसा गर्न जान्यौँ हामीले, अहिंसा त थाहै छैन। हिंसा गर्न जान्यौँ हामीले, अहिंसा त थाहै छैन। सबै जाने देख्यौँ हामीले, आफू जाने कुरै छैन। सबै जाने देख्यौँ हामीले, आफू जाने कुरै छैन। जानै आँट्यो, जानै आँट्यो, जिन्दगानी जानै आँट्यो, जानै आँट्यो, जानै आँट्यो, जिन्दगानी जानै आँट्यो। दुनियाँलाई जित्छौँ हामीले, आफू हारेको थाहै छैन। दुनियाँलाई जित्छौँ हामीले, आफू हारेको, आफू मर्ने कुरै छैन। जानै आँट्यो, जानै आँट्यो, जिन्दगानी जानै आँट्यो, जानै आँट्यो, जानै आँट्यो। पत्र पाउनु भएको छैन, उहाँहरू कृपया यहाँ अगाडि आइदिनु होला। जसले सहयोग गरिसक्नुभयो र जसलाई सम्मान पत्र मिलेको छैन उहाँहरू कृपया अगाडि आइदिनु होला र उहाँलाई म मञ्चमा बोलाएर यो सम्मान पत्रको साथमा सम्मान गरेर पठाउनेछु। जमुना अधिकारी मिर्लुङ माथि आइदिनु होला। जमुना अधिकारी, मघबहादुर अधिकारी, मघबहादुर अधिकारी। र यसै गरेर कक्षा 10 का विद्यार्थीहरू अरनिको उच्च मावि, अनि यसै गरी हर्कबहादुर क्षेत्री, हर्कबहादुर क्षेत्री, नन्दकुमारी खड्का माथि आइदिनु होला। तीर्थबहादुर खड्का मिर्लुङ 8, पशुपति बस्नेत सतीश्वरा 3 र जुम्मा दिन मिया सतीश्वरा 5, मिर्लुङ 6बाट पार्वती राय माझी, पार्वती राय माझी, मनकुमारी कार्की मिर्लुङ 7, सतीश्वरा 4बाट कृष्णबहादुर अधिकारी भाइ, कृष्णबहादुर अधिकारी दाई सतीश्वरा 4, हरिश्चन्द्र वानिया सतीश्वरा 3, काजी असुरुद्दिन मिया सतीश्वरा 5, राजेन्द्र कार्की मिर्लुङ 7, राजेन्द्र कार्की मिर्लुङ 7, कौशिल अधिकारी मिर्लुङ 7, अनि मैया रायमाझी मिर्लुङ 6 र देवबहादुर कार्की मिर्लुङ 7, काजी राम खत्री मिर्लुङ 8, तनहुँ मिर्लुङबाट पार्वती पाण्डे र सतीश्वरा 5बाट अयुब मियाज्यू। यहाँहरू हुनुहुन्छ भनेदेखि कृपया मञ्चमा आइदिनु होला। उहाँहरू सबैलाई ताली बजाउँदै हार्दिक स्वागत गर्दछौँ। यसै गरी यो कार्यक्रममा दान पनि गर्नुभएको छ। रुद्रबहादुर अधिकारीज्यूबाट 505, भोजबहादुर अधिकारी 510, बोक्सेबाट अर्को भोजबहादुर अधिकारीज्यूबाट 510 रुपियाँ आमा डम्बर कुमारी र बुबा मनबहादुरज्यूको स्मृतिमा। र यसै गरी रुद्रबहादुर अधिकारीज्यू मिर्लुङ बोक्सेबाट 505 रुपियाँ स्वर्गीय मनबहादुर अधिकारीज्यूको भगवानको धाममा वास गर्ने कामना गर्दै सहयोग गर्नुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। भगवानले कल्याण गरून्। मिठोमाया जीसी, अनि मिठोमाया जीसीज्यूले उहाँको श्रीमानको भगवानको धाममा वास भन्दै चनौटीबाट 510 सहयोग गर्नुभएको छ। र हरिबहादुर खड्काज्यू खड्का गाउँबाट 5 अनि खड्का गाउँबाट 505 बाबुराम खड्का, बाबुराम खड्काज्यूबाट। यसै गरी वीरसिंह खड्काज्यू मिरुङ 8बाट 505 र सरस्वती अधिकारी चरौडी 7बाट 510। जमुना अधिकारीज्यू हुनुहुन्छ, अगाडि आइदिनु। जमुना अधिकारीज्यू हुनुहुन्छ भने अगाडि आइदिनु होला। जमुना अधिकारीज्यू यहाँहरू जो जो हुनुहुन्छ कृपया अगाडि आइदिनु होला। जमुना अधिकारीज्यू, जमुना अधिकारीज्यूबाट 1060 रुपियाँ दान गर्नुभएको छ स्वर्गीय ससुरा रामबहादुर अधिकारीज्यूको सम्झनामा। यहाँलाई ताली बजाउँदै धन्यवाद ज्ञापन गरौँ। भगवानले कल्याण गरून्, कार्य सफल होस्, मनोकामना पूर्ण होस्, पितृहरूको उद्धार होस्, लक्ष्मीजीको वास होस्। नारायण। मगबहादुर अधिकारी, मगबहादुर अधिकारी, मगबहादुर अधिकारी, मगबहादुर हो, रुद्रबहादुर हुनुहुन्न। अनि कक्षा 10 का विद्यार्थीहरू, कक्षा 10 का विद्यार्थीहरूको को प्रतिनिधि को हुनुहुन्छ आइदिनु होला। कक्षा 10 का विद्यार्थीहरू हर्कबहादुर छेत्री, हर्कबहादुर छेत्री। र म आयोजकजीहरूलाई अनुरोध गर्दछु, मैले यहाँ व्यक्तिहरूलाई चिन्दिनँ, त्यो हुनाले जो नाम लिँदैछु उहाँहरू यहाँ हुनुहुन्छ हुनुहुन्न यहाँले भेरिफाई गर्नुको लागि म अनुरोध गर्दछु। हर्कबहादुर छेत्री र नन्दकुमारी खड्का, तीर्थबहादुर खड्का, नन्दकुमारी खड्का मिरलुङ 8बाट यहाँले 3550 रुपियाँ स्वर्गीय श्रीमान भीमबहादुर खड्का को भगवानको धाममा बास होस् र पितृहरूको उद्धारको कामना गर्दै 3550 रुपियाँ प्रदान गर्नुभएकोमा यहाँलाई ताली बजाउँदै धन्यवाद ज्ञापन गरौँ। 3550 रुपियाँ पितृपितामहको उद्धार होस्। नारायण। मगबहादुर अधिकारी हुनुहुन्छ कोही? तीर्थबहादुर खड्का मिरलुङ 5बाट 2050 रुपियाँ मगबहादुर मेघबहादुर अधिकारी, मेघबहादुर अधिकारीज्यूबाट प्रदान गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भगवानले कल्याण गरून्, यहाँको घर परिवारमा सुख शान्ति छओस्, पितृहरूको उद्धार होस्, लक्ष्मीजीको वास होस्, हरिको निवास होस्। नारायण कृष्णार्पण 2050 रुपियाँ दान गर्नुभएको छ। खड्का हुनुहुन्न? तीर्थबहादुर खड्का, तीर्थबहादुर खड्काज्यू मिरलुङ 8बाट 1005 रुपियाँ दान गर्नुभएको छ। उहाँको प्रतिनिधित्व गर्दै उहाँको छोरी आउनुभएको छ। तीर्थबहादुर खड्काज्यूबाट 1005 रुपियाँ दान गर्नुभएकोमा साधुवाद, धन्यवाद, मङ्गल होस्, कल्याण होस्। नारायण। पशुपति बस्नेत, पशुपति बस्नेत कोही हो? पशुपति बस्नेत, जुम्मादिन मिया, पार्वती रायमाझी, मनकुमारी कार्की, कृष्णबहादुर अधिकारी, कृष्णबहादुर अधिकारी दाई भाइ, हरिश्चन्द्र बानिया, काजी असुरुद्दिन मिया, राजेन्द्र कार्की, कौशिला अधिकारी र यसै गरी मैया रायमाझी, देवबहादुर कार्की, काजीराम खत्री, पार्वती पाण्डे, अयुब मिया 2020 रुपियाँ प्रदान गर्नुभएको छ। 2020 रुपियाँ हाम्रा 10 कक्षाका भाइ बहिनीहरू सबैजना मिलेर आफ्नो तर्फबाट यो विद्यालयमा प्राविधिक शिक्षा सञ्चालन होस् भनेर यहाँले एक आपसमा मिलेर सहयोग गर्नुभएकोमा कक्षा 10 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई ताली बजाउँदै धन्यवाद र प्रतिनिधित्व गर्दै यहाँलाई धेरै धेरै साधुवाद, मङ्गल होस्, कल्याण होस्। नारायण।
गोविन्द भगवान की, ताली बजाएर उहाँलाई स्वागत सम्मान गरिदिनु होला। हरे दान पुण्य गर जिन्दगीको के भर, दान पुण्य गर जिन्दगीको के भर, अरे दान पुण्य गर जिन्दगीको के भर, दान पुण्य गर जिन्दगीको के भर, दान पुण्य गर जिन्दगीको के भर, हे भगवान दान पुण्य गर जिन्दगीको के भर, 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 के भर। हरे जसले गर्छ दान धर्म भगवानकै नाउँमा, जसले गर्छ दान धर्म भगवानकै नाममा, उसले पुण्य कमाउने हो, ऊ नै पुग्छ धाममा, जाने हो भने दान गर दानी स्वर्गमा जाने हो भने, दान गर दानी स्वर्गमा जाने हो भने, दान गर दानी स्वर्गमा जाने हो भने। जय हो। अरे दान गर दानी स्वर्गमा जाने हो भने, दान गर दानी स्वर्गमा जाने हो भने, हे भगवान दान गर दानी स्वर्गमा जाने हो भने, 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 हो भने। हरे हरे हाम्रै स्कुल हो नि हजुर, सबले गर्नुहोस् भला, हाम्रै स्कुल हो नि हजुर, सबले गर्नुहोस् भला, दान पुण्य गर जिन्दगीको के भर, अरे दान पुण्य गर जिन्दगीको के भर, दान पुण्य गर जिन्दगीको के भर, दान पुण्य गर जिन्दगीको के भर, हे भगवान दान पुण्य गर जिन्दगीको के भर, दान पुण्य गर जिन्दगीको के भर। अरे दान पुण्य गर जिन्दगीको के भर, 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 के भर। हरे दानवीर दाताहरू की।
मुसेर इकट्ठा गरिसकेपछि अब त्यो पिठाका कणहरूलाई छुट्याउनु पर्यो भनेदेखि समस्या त पर्छ नि। हो, यस्तै प्रकारले यो शरीरधारी जीवहरूले जीवमा रहे शरीरधारी जीवात्माहरू जब शरीरप्रति आसक्ति भइसकेको हुन्छ, पिठो जस्तै रुमलिएका हुन्छन्, त्यहाँबाट छुट्याउन त गाह्रो महसुस हुन्छ नै। तिमीले पिर नगर। खट्वाङ्ग नाम गरेका राजाले लगभग डेढ घन्टाको समयमा, दुई मुहुर्तको समयमा आफ्नो जीवनको कल्याण गरे भनेदेखि तिमीसँग त 7 दिनको समय छ। गुरु, अब हजुरले मलाई बाटो देखाइदिनुहोस्। मेरो आत्माको कल्याण हुने साधन के त? ध्यान गर। भागवतको प्रथम स्कन्धको पहिलो श्लोकमा पनि यही वर्णन छ, सत्यम परम धीमहि। र द्वितीय स्कन्धको सुरुवातमा पनि सुखदेवजी भन्नुहुन्छ, तिमी ध्यान गर। कसको? पातालमेतस्यै पाद मूलम् पठन्ति पार्ष्णि प्रपदे रसातलम् महातलं विश्व सृजोथ गुल्फौ तलातलं वै पुरुषस्य पनि ध्यानकै वर्णन आयो। ध्यान गर। कसरी ध्यान गर्ने? पहिला त एक आसनमा बस्न सिक। पलेटी कसेर बस्न सक्छौ भने पलेटी कसेर बस्न, धेरै लामो समयसम्म बस्ने अभ्यास गर। होइन म त उभिएरै ध्यान गर्छु, उभिएरै अभ्यास गर। होइन म त गोडा पसारेर ध्यान गर्छु, गोडा पसारेरै अभ्यास गर। तर एउटा आसनमा लामो समयसम्म बस्ने अभ्यास गर। आसन जित अनि प्राणायाम गर। प्राणायाम गर्न, प्राणायाम जति मन अशान्त हुन्छ प्राणायाम गर्यो भने त्यति नै शान्त हुन्छ। जे देख्दछौ भगवानको स्वरूप भन्ने धारणा भयो भने पनि तिम्रो मन अन्यत्र जाँदैन। गुरुजी ध्यान गर्नु त राम्रै कुरा हो, अनि यो ध्यान गरेर हुन्छ के त भन्दा ऊ सत्यमुक्त, ऊ जीवन मुक्त हुन्छ। उसलाई कुनै प्रकारको पीडाको बोध नै हुँदैन, ऊ पीडाको बोध नै हुँदैन। सम्पूर्ण लोक लोकान्तरको भ्रमण गरेर भगवानको धाममा जान पनि सक्छ र एकैचोटि ऊ आफ्नो जीवन मुक्त हुन पनि सक्दछ। गुरुजी अब यो मुक्तिको कुरा त्यस्तै हो क्यारे। मुक्ति त अत्यन्त उत्कृष्ट कुरा हो, पीडाबाट मुक्त हुनु। तर पहिला पेटको पीडाबाट मुक्त हुन पाए चाहिँ अलि सजिलो हुन्थ्यो कि। मतलब भन्न खोजेको के त गुरुजी, ध्यान गरेर त भन्नुहुन्छ, ध्यान गर्न बसेको बेला भोक लाग्ला, भोक लागेपछि खाना पर्ला, खानाको लागि चामल चाहिएला, चामलको लागि खेत चाहिएला, खेतको लागि पैसा चाहिएला, किन्नु पर्यो अनि जोत्नु पर्यो, यो सबै होइन त, यो त ठिकै हो। अनि भन्न खोजेको के त, धन सम्पत्ति नभइकन त नचल्ला नि त, एउटा काम गर न त। नाना प्रकारका कसैलाई धन सम्पत्ति छ तैपनि असन्तोष छ, कसैसँग छैन। धन सम्पत्ति आफ्नो जीवनमा बढ्दै जाओस् भनेर चाहन्छ भने देवीको उपासना गर्नु। अनि अन्न भण्डार भरिपूर्ण हुनको लागि स्वर्गको देवताहरूको आमा अदितिको उपासना गर्नु। राज्य चाहन्छ भनेदेखि विश्वदेवको उपासना गर्नु। आयु लामो चाहना भएदेखि अश्विनी कुमारको। अनि एकदम राम्री वा राम्रो चेहरा बनोस् भन्नको लागि के गर्नु पर्यो? गन्धर्वको उपासना गर्नु। राम्री श्रीमती मिलोस् भन्नको लागि के को? उर्वशी अप्सराको। अनि आफ्नो नाम यशहरू राम्रोसँग चलोस् भन्नको लागि यज्ञ नारायण भगवानको। अनि मेरो विद्या राम्रोसँग सफल होस्, विद्या धेरै आओस् भन्नको लागि कसको उपासना गर्नु? शङ्कर भगवानको। शङ्कर भगवानको उपासना गर्नाले ज्ञान प्राप्ति हुन्छ। अनि घरमा हाम्रो श्रीमान श्रीमतीमा सधैँ फाइट चल्छ, त्यो झगडा बन्द गराउने उपाय के छ? गौरी शङ्कर भगवानको उपासना गर्नु, शिव पार्वतीको व्रत गर्नु। सबै कुरा मनमा चाहना छ भनेदेखि के गर्ने भन्दा नारायणको उपासना गर्नु। अकम सुखदेव स्वामी राजा परीक्षितजीलाई भन्नुहुन्छ, राजन यो चराचर जगतमा रहेका त्यो प्रभु परमेश्वरलाई म प्रणाम गर्दछु, मेरो वाणीमा आएर मेरो वाणीलाई अलङ्कृत गरिदिनुहोस्। सोलं कृशिष्ट भगवान वचांसि मे। ब्रह्माजीको पासमा गएर नारदजीले सोध्नुभएछ, तपाईँलाई सबैभन्दा ठुलो ठानेको थिएँ मैले, कसको ध्यान गर्नुभयो? ब्रह्माजीले भन्नुभयो, यो जगतको मूल कारण नै नारायण हो, यो कुरा नबिर्स्यौ। नारायणबाट नै यो चराचर जगतको उत्पत्ति भएको हो। काल कर्म स्वभावमा क्षोभ उत्पन्न भयो, प्रकृति महत्त्वको सिर्जना भयो, मैले गर्ने के त? ब्रह्माजीले भगवान नारायणको स्मरण गर्नुभयो, भगवान वराहको अवतार भयो। बोले श्री वराह नारायण भगवान की। श्रीमन नारायण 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 नारायण
श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण
श्रीमन नारायण
यो पृथ्वी जहाँ रहन्छ त्यो मैले चाहन्छु। मैले चाहेको स्थानमा यो पृथ्वी रहनेछ। अब यो सबै जग चराचर जगत मेरो कब्जामा हुनेछ, मेरो अधीनमा हुनेछ। म जस्तो वीर पराक्रमी कोही पनि छैन। मसँग युद्ध गर्न सक्ने कोही पनि त्यस्तो जन्मेको छैन यहाँ। म एउटा त्यस्तो शक्तिशाली छु जो म मात्रै छु यहाँ। म यो पृथ्वीलाई मेरो अधीनमा राखिरहनेछु सधैँ। पृथ्वी, तिमी चिन्ता गर्नु पर्दैन पृथ्वी। अब म तिमीलाई रसातलमा लगेर लुकाइदिनेछु। कसले हरण गर्न सक्छ मबाट यो पृथ्वी? राम्रो पृथ्वी, सुन्दरी पृथ्वी। आहा, अब तिमी मेरो कब्जामा हुनेछौ। मैले यसलाई रसातलमा लगेर राखिदिनेछु। अब मबाट कसैले पनि यसलाई छिन्न सक्दैन, सक्दैन। हिरण्याक्षसँग युद्ध गर्न सक्ने कोही त्यस्तो पराक्रमी कोही पनि जन्मेको छैन।
श्रीमन्नारायण नारायण।
पृथ्वी, पृथ्वी, को हो यो नारायण नारायणको ध्वनि गुन्जाउने मेरो अगाडि? मूर्ख नारद, तिमीलाई पनि युद्ध गर्ने रहर चल्यो? ओहो, तिमी के युद्ध गर्ने मेरो अगाडि आएका छौ? हो नारद मुनि, भन, के तिमी मसँग युद्ध गर्न चाहन्छौ? हिरण्याक्ष, होइन, के कुरा गर्दैछौ तिमी? म त युद्ध गर्न आएको होइन, मलाई त युद्ध गर्न आउँदैन, मात्र युद्ध गराउने काम मेरो हो। हो हिरण्याक्ष, के भन्दैछौ नारद मुनि तिमी? यदि तिमी युद्ध गर्न सक्दैनौ भने मेरो अगाडि पछाडि किन यसरी लुटुपुटु गरिरहेका छौ? म अति युद्ध चाहिरहेको छु। म निकै शक्तिले क्रोध भइरहेको छु, शक्तिले उन्मुक्त छु म। यदि सक्छौ भने मसँग युद्ध गर। हिरण्याक्ष, तिमी त यस्तो पराक्रमी छौ, यति बहादुर छौ।